डिस्टर्ब गर्नु आँटेको छ मलाई। के भयो? सामान के सामान छ तेरो? हौडेमा केही सामान छैन। सुतेको म सुतेको। आमाहरूको आफ्नै कुरा छ बिहान बिहान। काला, के छ? के सामान छ? जिस्किन्छस्? केही सामान छैन ल तेरो। ड्रामा नगर, म सुतेको। म उठ्दिनँ, मलाई जाडो लागिरहेछ भाइ। ए, किन बडीको फोनमा चार्ज छैन। अनि के चाहियो? अरू त केही त छैन तेरो यहाँ। खोल्दिनँ म, खोल्दिनँ, म सुतिरहेको छु अहिले। अँ, तेरो उयो हो र पस्नु नपाउनु? किन खोल्नु? ल हेर्छु नि त, यो भित्र पसेर केही लगेन भने चाहिँ हेर्नु न। हौ र, बिहान बिहानै ड्रामा गरिरहेको छ। स्टार्ट भयो आमा छोरीको। के आइपुग्यो? उठिस 5:30 बजी। हेर्छु नि यसको काम के छ। बिहा खोल न, टुटुका।
कपाल हेर त यो।
किन बाठो भएको बिहा?
किन खोल्छ आफै छोड। अब यसलाई रिस उठ्यो फेरि।
Good morning, good morning. मेरो बच्चा आउने। हजुर।
ऊ के अरे, बुढीलाई पनि लैजा अरे।
कहाँ?
ऊ बिहामा।
अनि कहाँ हुन्छ अब? सोनु स्कुटीमा आउँछ होला नि, स्कुटीमा कहाँ हुन्छ नि?
ला, एक्लै हुँदो रहेछ नि त बिचरा, त्यो भन्नु आएको थियो, म बहिनीलाई भनिदिनु ल।
अनि कसले भन्यो म जाँदैछु भनेर?
यहाँ मलाई फुपू फुपू भन्यो कि, अन्त यसो हेर्नु आएको त फेरि यता आउँदो रहेछ बोलाएर। अन्त के भयो बुहारी भने त, बिहामा जानुहुन्छ, मलाई पनि लानु न भने, म जाँदिनँ बहिनी, प्रियङ्का जान्छ भनेको थिएँ कि, भनिदिनु न, म पनि जान्छु सँगै आन्टी भने त, ऊ त राति जान्छ, म त नानी छ, राति जानु सक्दिनँ भने।
ला, अन्त स्कुटीमा आयो भने चाहिँ म कसरी लानु?
हिँडेरै जानु।
के खाएको तैँले चाहिँ माटो खाँदैछस् नि? हँ? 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 माटो खाँदैछस् नि? हँ? हँ? भरे कालुको केही काम छैन रहेछ, मेरो बत्थम खोल्नु लगायो। अब चाहिँ म यो सब मिलाउँछु। किन आउनु? हौडेमा कत्रो दरवाजा बन्द गरेर गएको हौ? पुग्छ। अन्त आज चाहिँ हाम्रो बिहान बिहानको डिस्कसन सुनिहाल्नु भयो होला, बिहामा को को जाने ओर्ने भनेर। किनभने प्रियाको बिहा छ। यो मेरो बहिनी होइन नि फेरि, हाम्रै गाउँमा प्रियाको उयो बिहा छ नि त कि, वेडिङ छ है। तपाईँहरूलाई कतिजनाले चिन्नु पनि हुन्छ होला, युट्युब भिडियो पनि बनाउँछ नि त उसले पनि। अनि त्यहाँ बोलाइरहेको छ। अन्त म चाहिँ कहिल्यै पनि जाँदिनँ कि यस्तो बिहाहरूमा चाहिँ, मलाई धेरै नै अल्छी लाग्छ जानु चाहिँ। तर योपालि चाहिँ अब आमाले पनि नभ्याउने, भरे पनि नभन्ने, त्यही कारणले गर्दाखेरि चाहिँ म जान्छु। अन्त सोनुले पनि भन्यो जाउँ न भनेर भन्यो, त्यही भएर चाहिँ सोचेँ मैले पनि, ए ल नि त ठिक छ, अब यहाँ घरमा पनि कोही नभ्याउने त मै नै जान्छु भनेर। अहिले तपाईँहरूलाई म मेरो आउटफिट देखाउँछु अनि गेट रेडी विथ मी पनि गर्छु, तपाईँहरूलाई देखाउँछु मेरो र सोनुको आज रमाइलो कस्तो भयो भनेर होइन, आज कस्तो दिन हुन्छ भनेर। त्योभन्दा अगाडि चाहिँ फर्स्ट यो ओछ्यानहरू मिलाऊँ, त्यहाँदेखिको नुहाइधुवाइ गरौँ, फ्रेस हौँ। त्यहाँबाट चाहिँ सोनुले मलाई कल गर्छ रेडी हुनुभन्दा अगाडि, त्यहाँपछि म रेडी हुन्छु, त्यहाँपछि चाहिँ हामी जाने। अब चाहिँ म हेयर वास गर्न आँटेको। यो ट्रिटमेन्ट क्रिम चाहिँ यसको चाहिँ उयो किन न?
यता ल।
अँ, किन नलगाएको नि?
स्ट्रेट गरेर लगाउने भनेको।
ए, मैले आज चाहिँ लगाएको हौ, किनभने अर्को पनि छ कि, तर मैले सोचेँ यो लगाएर हिँड्नु पऱ्यो भनेर।
पहिला पनि लगाएको तैँले?
एक खेप हौ।
ओइ, यसले कपाल बनाउँदा बनाउँदा बित्तै बुढी भइसक्छ होला, तर यसले कपाल बनाउँदैन।
ला, यस्तो त त्यस्तो गरिदिइसक्यो त। अब चाहिँ घाम टनटन लागिरहेको छ, हल्का हेयर वासहरू गरिदिएँ म। त्यहाँपछि चाहिँ मेरो काम पनि खतम भइसकिसक्यो। अब मलाई बाथरुम सफा गर्नु छ। यहाँले त त्यो टोयलेट पेपर यहीँ राखिदिइराख।
उयो मिस्टी झारेको छोराले देखिनस्?
अँ देखेँ, यसलाई त भन्नु नि बच्चा कतिवटा मिस्टी झारेको, कहाँ कहाँ झारेको मिस्टी पनि एक जग्गा झारे पनि हुन्थ्यो।
मिस्टी कति झार्दै त जा मिस्टी झार्दै।
दुई चार झार्छ। लु है, प्रियाको जन्ती पनि भर्खरै गयो। उयो हेर्नुहोस् न, यसलाई त म त नि हेर्नु न, एक जग्गा हग्नु नि है। उहाँ बिहामा जानुभन्दा अगाडि पनि यसको मिस्टी टिपेरै जानुपर्ने रहेछ। आइज ल, प्लास्टिक खानु खानु भनेर होला नि। सो गाइस, फाइनली जाने टाइम आयो। अब म गर्छु गेट रेडी विथ मी। अनि यहाँ चाहिँ छ मेरो आजको आउटफिट, तपाईँहरूलाई देखाउँछु ल।
बिस्तारी बिस्तारी। सोनु पनि एकदम मेकअप गर्दैछ अरे, भर्खर कल गरेको, के गर्दैछ अरे मेकअप भनेर। अहिलेदेखिको मेकअप गरेको होइन, त्यसले हो। यहाँ छ चिन्नी, उसके बाद यहाँ छ रोज। के आइरन गरौँ प्रिया हल्का? के के हो देख्दैन, तर यो लामो छ।
गर्नु न।
के के गर्नु कन्फ्युज भइरहेको छु हो। पर्खिनुहोस् ल, तपाईँहरूलाई म यो देखाउँछु आजको मेरो video get ready with me. उल्टा छ फेरि भगवान्, हगनको बेलामा लगन, त्यही होइन, हगनको बेलामा लगन। अनि यसलाई सुल्टा बनाउँदा के गर्दा यसमा टाइम लागेको छ मेरो चाहिँ। यहाँ हेर्नुहोस् होला, भिडियो बनाउनु भन्दा बेसी त प्रिया र मेरो लडाइँ नै हुन्छ हो क्यामेरा अफ भएपछि। अनि यो चाहिँ बल्ल यो लगाएको छु। अब यसको ट्राउजर चाहिँ म एकछिनमा लगाउँछु, किनभने हुन्छ नि अब बस्दा ओर्दा मैला मात्रै हुन्छ, तर यो माथिको चाहिँ लगाएपछि चाहिँ मेकअप गर्नु चाहिँ सजिलो हुन्छ नि त, त्यही भएर चाहिँ यो लगाइहालेको है। अब चाहिँ म मेकअप गर्छु। अन्त यहाँ हेर्नुहोस् न, मेरो यो हेयरब्यान्डै कहाँ पुऱ्याइदियो पुऱ्याइदियो मेकअप गर्ने टाइममा चाहिँ। आमा, तपाईँले मेरो उयो देख्यो त्यो हेयरब्यान्ड?
सेतोमा
अहिले पनि त्यही सोधिरहेछ।
अँ
किन चाहियो?
माथि पनि देखिनँ, अघिदेखिको म खोजेको खोजेको छु।
यता हेरेस्,
हेरेँ कहीँ छैन, कहाँ पुऱ्याइदियो पुऱ्याइदियो।
यता त नराम्रो।
माथि हेरौँ त, त्यो छ भने चाहिँ सजिलो हुन्छ। अब चाहिँ म हल्का मेकअप गर्दैछु। तपाईँहरूलाई याद छ मेरो मेकअप त सिम्पलै हुन्छ, बेसी म गर्दिनँ भनेर हो। अनि आमाले कम्प्लेन गर्नुहुँदैछ, आमा तपाईँले भनेको होइन मलाई मेकअप गर्नु आउँदैन भनेर। आउँदैन भने मेकअप आर्टिस्ट हायर गरिदिनु नि त छोरीको लागि,
ए अलिक मिल्दैन रहेछ यो चुन्नीसँग,
उसको आफ्नो सेट मिलाउनु आइहालेछ।
योसँग मिल्दैन।
मिल्छ
के मिल्दैन?
मिल्दैन हल्का, त्यो तपाईँको चाहिँ उयो रहेछ, मेरो अलिक उज्यालो छ हौ।
उज्यालो छ मेरो, अलिक अँध्यारो छ,
अँध्यारो छ।
तर लाउँदा पनि हुन्छ।
हुन्छ, किन तपाईँ चाहिँ किन लगाउने? मेकअप आर्टिस्ट हायर गरिदिनु त। छोरी छोरी
अब मेकअप आर्टिस्ट त त्यही बिहामा मात्रै हुन्छ,
अहिले गरिदिइहाल्नु नि त हौ अन्त।
अहिले हुँदैन,
अब अहिले पनि त राम्ररी बनाएर जानु पऱ्यो होला नि त होइन?
अहिले हुँदैन, त्यति बेला
अनि तपाईँलाई किन भनेको त आउँदैन मेकअप गर्नु भनेको त?
आउँदैन नि त। त्यस्तो कस्तो गर्छ गर्छ।
अरे सिम्पल बेसी कहाँ जाँदैछु त अन्त। अब हल्का उयो लगाउँछु, आइब्रोहरू मिलाउँछु, सक्यो मेरो।
राम्रो देख्दैछ।
चुरा लगाउनु नलगाउनु?
नलगा भनेको मैले त, नलगा,
नलगा।
राम्रो देखिन?
मन परेन भने त्यही हो।
अर्को थियो नि, मैले किनिदिएको थिएँ नि,
तैँले दिएको? आहा
खै त्यो चाहिँ हो, त्यो लगा न त, त्यो
छ त
मैले त किनिदिएको।
राम्रो।
यो वाला भनेको
अँ यो अँ
यसले किनिदिएको अरे भगवान्। कसरी भित्र हाल्यो फेरि यो चाहिँ? ए भयो भयो, यहाँ हातमा लगाऊ यो वाला।
सानो पार्छ नि। अँ
आ
अँ अँ
अब राम्रो देख्यो।
अब चुरी उयो घडी लगाउँछु है, के के
अलिक कोर्ने कपाल पछाडिपट्टि
गर्दैन कोरेकै हो। कम्प्लिट मेरो आउटफिट। अब ब्याग पनि दिइहाल्नु न, हल्का फुल्का ब्याग पनि बोकेर देखाइदिइहाल्छु म चाहिँ।
पैसा पनि दिनु, ब्याग पनि दिनु।
फर्स्ट गएको है बिहामा हँ?
अनि के भयो त अन्त? फर्स्ट टाइम गएको होला मलाई यसरी बिहामा।
अँ
त्यो एक टाइम त्यो साथीको बिहामा पानीघाटा गएको, तर म यस्तो गाउँको बिहामा चाहिँ म कहिले पनि गएको छैन आमा।
त्यति अँ
मलाई पुरा झिझो लाग्छ कि यस्तो बिहातिर जानु। उनीहरूको बडी नभए आमा नै जानुहुन्छ। तर आज चाहिँ मलाई कहाँबाट जोस चढेर चाहिँ कोही नभ्याउने कारणले गर्दाखेरि मात्रै गएको है, नभए चाहिँ म जाने थिइनँ।
अँ
ओहो, राम्रो देख्दैछ।
कस्तो देख्यो कालो भन् त? कपाल कस्तो देख्यो? कपाल कस्तो गर्नु? यस्तो गरेर अलिकति यस्तो यस्तो नि, यस्तो
अँ त्यस्तो,
अँ
के के ठिक छ?
अँ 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 त्यस्तै राम्रो देख्दैछ।
आमा कस्तो देख्यो?
सिकाउनु पर्छ यसलाई कति कुराहरू।
ला धान नखाऊ, सिकाउनु पर्छ मी। तँभन्दा त बेसी नै मलाई ज्ञान छ बुझिस्। दिदी बहिनीको चाहिँ यस्तो चलिरहेको छ हो।
मैले सिकाइरहेको छु।
प्रिया सुन न, यो के भन्छ, यो यतिकै छोटो गर्नु कि लामो गर्नु?
छोटो
ए मतलब यो चुन्नी यतिको ठिकै छ, पछाडिपट्टि हेर्दा ठिकै छ चुन्नी।
ठिकै छ, ठिकै छ।
बडी जान्छ अरे बिहा हो, बडीलाई मन पराउँछ अरे हो, आमा गयो भने आमालाई मन पराउँछ अरे हो। ए यो जो जान्छ नि बिहामा सबैजनाले सबैजनालाई मन पराउँछ अरे हौ।
खै उता फर्किएको मन पराउँछ।
लु आमाले, लु आमाको मन चाहिँ आया
यस्तो गाँठ लट्टै लट्टा बोकेर चाहिँ मन पराउँछ, मन पराउँछ, मन पराउँछ भन्दै हिँड्दै भयो।
कहाँ हो, यस्तोले कोऱ्यो भने त्यस्तो हुन्छ नि काला। कालुले भनेको बडी बिहामा गयो भने नि बडीलाई मन पराउँछ अरे केटाहरूले हो। तपाईँ गयो भने तपाईँलाई मन पराउँछ अरे हो, मलाई गयो भने मलाई मन पराउँछ अरे कि।
राजा त सबै ढलिसक्यो,
अनि सुन्नु न, झन् कालो गयो भने त के हुन्छ भने सबसे चहेती गयो भने त आमा हो।
झन् मान्छे एउटा पनि पराउँदैन, सबै ढलिन्छ।
यो नि मेरो नयाँ पर्फ्युम देखाउँछु ल, आउनुहोस्। मैले यो किनेकोदेखि चाहिँ एकदमै लगाएको छुइनँ हो। सो आज लगाइदिउँ होला हल्का फुल्का। लु हाल्दिनँ। स्पेसल यो महँगोवाला पर्फ्युम, महँगोवाला पर्फ्युमलाई एकदम यसरी प्याकिङमा राख्नुपर्छ हो। अनि यो वाला पनि छ, यो वाला पनि बडी लोसन। यो वाला लगायो भने त झन् नि दिनभरि उयो गर्छ यसको, मतलब फ्रेग्रेन्स आउँछ।
ए
सुन्नु न कस्तो मिठो गनाउँछ, दिनभरि आउँछ।
दिनभरि आउँदो रहेछ।
सो म यो पनि हल्का फुल्का हातमा लगाइहाल्छु। खै फेरि सोनुहरूले त 1 बजी भनेको थियो त, फोनै गरेको छैन त।
खोइ मोबाइल पर्फ्युम
मेरो पनि सोनुहरू के गर्छ भन्नुहोस् त, 1 बजी भनेपछि 2 बजी, 2 बजी भनेपछि 3 बजी, फेरि उनीहरू उसको
त्यही त चित्राको भात खाने टाइम भएछ, खाना खाने टाइम भएछ।
लु खै टोटो आउँदैछ भन्दै थियो त नि, खै कहाँ आउँदैछ? बडी बडी यहाँ हेर्नु त, कस्तो देख्यो? ठिक छ, बाई।
कहाँ हुन्छ तपाईँको साथीहरू?
ओ यहाँ पुलको उतापट्टि। क्युटी क्युटी, अरे क्युटी, ओ my God, के साह्रो राम्रो राम्रो बनाएछ हौ। खै छुनहरू खै निस्केको? यिनीहरू कस्तो झललल भइरहेको छ हेर्न, अनि कस्तो झललल भएको,
बिहा गरेको हो नि त हौ, तँ पनि लगा न त त्यसो झलल। बिहा गरेपछि यस्तै हो नि, सिम्पल
म त कस्तो देखेको छ। बिहा गरेकोहरूलाई त्यस्तो हुनुपर्छ। आम्मामामामा, चाहिँदैन।
चाहिँ
ऊ आइराख्नु भएको छ त बाहिर।
यहाँ हेर्नु न,
के आफै निस्केको होइन?
यस्तो हुन्छ नि यो पछि कि
अन्त कसरी निकाल्नु सक्यो उसले?
यसरी।
मोए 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 लेजन भयो त अन्त। ल खोलिदेऊ, अब
छोडिँदैन मलाई बेन्च हाल्दिनँ है म त।
खोल्नु पर्यो, खोलिदेऊ खोलिदेऊ। यसलाई त सबै सामान मेरै ब्यागमा मात्रै सबै कुरो, खाना सबै एकैचोटि भयो। आम्मामामा, अरू कसले होइन, मलाई यो बच्चाले चाहिँ वेट गरिरहेको रहेछ। ऊ आइज उता, उता आइज, उता उता, यहाँ पनि देखाउँछ। ऊ उता आइज, उता उता। आमा खै आमाहरू?
माथि छ
हत्तु भयो ठट।
आएको रहेछ।
तपाईँ कहाँ जानु आँटेको थियो?
म त्यो चोलो छोडाउनु
ए सिलाइदिएछ?
सिलायो होला नि अब।
अँ एकखेप हेरिकन आउनु न त, चोलो भयो कि भएन। आयो आयो आइज ल बच्चा ल, इ इ इ आइज आइज, बस बस।
लुगा च्यात्देला नि होसियार गर।
यसलाई त म यसलाई के भयो?
च्यातिदिन्छ च्यातिदिन्छ अब भनेँ नि मैले। बच्चा चुप लाग, आइज ल, आइज आइज ल, मिठाई ला बिचरा, च्यातिदिन्छ भनेर भने नि।
बस बस।
भित्र पस, भित्र पस।
हाँ भर्खर म बिहा भएर आएको। यहाँ हेर्नु यसले के गर्यो, यहाँ हेर्नु, के गरिस् यो? हाँ यो के गरेको? अब यसले खायो मेरो अब धुलाई, अब धुलाई खायो यसले। हेर्नुहोस् त हाम्रो घर हो। खाइस् धुलाई खाइस्, के गरेको यो? हाँ के गर्यो यो? हाँ यहाँ आइज, यहाँ आइज छिटो, यहाँ हेर्नु, यहाँ आइज छिटो। यो के गरिस्? हाँ यो के गरिस्? किन छाडा भएको बेसी? हे भगवान्, यसको त नि बेउरै छैन पो त। हेर्नु है, आमाले देख्यो भने नि। के गरेको यो? हाँ के गरेको? के गरेको त्यो? हेर्नु न, लुपुक्क हुन आएको, हेर्नु, हेर्नु, यहाँ हेर्नु यसको नाटक, यहाँ हेर्नु, यहाँ हेर्नु यसको नाटक, यहाँ हेर्नु यसको नाटक, ए यहाँ हेर्नु, ए ए आफैले खायो त मेरो दुलाई। के भयो? खेलाउँछस् खेलाउँछस्? हँ हँ बसेको हेर्नु हो। म पनि सुतेको। आजको तपाईँहरूले देखिहाल्नुभयो, मैले अलिअलि मात्रै क्लिप्सहरू बनाएँ, ज्यादा बनाइनँ किनभने नि ज्यादै म बिजी थिएँ, यता कुद्दा उता कुद्दा, अनि सोनु पनि धेरै बिजी थियो क्या त्यो नानीसँग नै। अन्त हामी फटाफटी खाना खायौँ, त्यहाँपछि आइहाल्यौँ। So thank you so much for watching, like, comment and subscribe and धेरै धेरै माया दिनुहोस्। बाई। ला, मेरो स्वर त कस्तो सुनेको जस्तो लाग्यो मलाई त। अहिले भर्खर मैले खाना खाएर अनि मुलाको अचार खाएको थिएँ क्या, स्वरै भाँसेको जस्तो भइरहेको छ। So bye.